गत असोजको अन्तिम साता चिनिया राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमणपछि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रभाव बढ्न थालेको छ। करिब 2 दशकको अन्तरालपछि चीनबाट भएको उच्चस्तरको भ्रमणले कूटनैतिक सम्बन्धमा मात्रै नभएर नेपालले प्रदान गर्ने सुरक्षामा समेत विश्वास बढ्न थालेको नेताहरूको बुझाइ छ। कूटनीतिक सम्बन्धमा बिस्तारै नयाँ आयाम थपिएकोमा खुसी व्यक्त गर्दै विश्व मञ्चमै नेपाल सुनिन थालेको दावी गर्छन् सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा।
नेपाल अन्तर्राष्ट्रिय मञ्चमा सुनिँदै सुनिँदैन थियो, सुनिने बनाउँछौँ, देखिने बनाउँछौँ। यसैको एउटा निरन्तरताभित्र यो हाम्रो हार्दिक निम्ता चाहिँ रुसी राष्ट्रपतिलाई हामीले पठाएका छौँ, हामीले निम्ता दिएका छौँ। अरू अरू देशका राष्ट्र प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई पनि निम्ता दिँदै जान्छौँ।
आर्थिक वृद्धिदर र विकासका हिसाबले पछाडि नै रहेको नेपालले कूटनीतिक सम्बन्धमा सुधार गर्नु पनि ठूलो उपलब्धि भएको मन्त्री बास्कोटाको जिकिर छ। त्यति मात्रै होइन, विश्वका शक्तिशाली मध्येका एक रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि नेपालमा आउन सकारात्मक देखिएको चर्चा समेत चल्न थालेको छ। शुक्रबार मात्रै रुसको भ्रमणबाट फर्किएका ज्ञवालीले भ्रमणको क्रममा राष्ट्रपति पुटिन र प्रधानमन्त्री दिमित्री मेदभेदेवलाई नेपाल भ्रमणको निम्तो दिएको बताएका हुन्। द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थप्दै व्यापार प्रवर्धन, लगानी अभिवृद्धि, पर्यटन, आर्थिक सहायता तथा सांस्कृतिक आदानप्रदानका क्षेत्रमा सहयोग र सहकार्य विस्तार गर्ने विषयमा रुस सकारात्मक रहेको बताउँछन् मन्त्री ज्ञवाली।
द्विपक्षीय सम्बन्धको पुनरावलोकनबाट सुरु भएको हाम्रो छलफलमा राजनीतिक सम्बन्धलाई सुदृढ गर्ने, व्यापार र लगानीलाई प्रवर्धन गर्ने, विभिन्न क्षेत्रमा आर्थिक सहायताहरू प्रवर्धन गर्ने, प्रविधि र सैन्य सहयोग मिलिट्री टेक्निकल कोअपरेसनको बारेमा कुराकानी गर्ने र कन्सुलर सहायता लगायतका विषयहरूमा सघन छलफल हामीले गरेका थियौँ। हामीले आफ्ना मुलुकको पछिल्लो राजनीतिक विकास र प्राथमिकताको बारेमा विचारहरू आदान प्रदान गर्यौँ।
पछिल्लो समय विस्तार हुँदै गएको कूटनीतिक सम्बन्धले नेपालको विकास र समृद्धिमा नयाँ आयाम थप्ने कुरामा दुई मत हुन सक्दैन। तर पनि द्विपक्षीय सम्बन्ध र सहयोगको कुरा गर्दा सह अस्तित्व कायम राख्नुपर्ने तथ्यलाई भने भुल्नु हुँदैन।